मेरा साथीबाट दैनिक प्रसारण भइरहेको बेहोरा समेत अनुरोध छ। अध्यक्ष मयव, मोबाइल नम्बर 9847720718।
सज्जन वृन्दमा आनन्द मात्रै हो हामी सबैको, संसारका हामी सबैको यथार्थ स्वरूप। त्यो कुरा बुझेर लिन सम्भव हुन्छ मनुष्यको योनि प्राप्त हुँदा, मानिसको जन्म प्राप्त हुँदा त्यस प्रकारले रहिरहनु संसारका सबैलाई सम्भव हुन्छ। अर्थात् आनन्द मात्रै हो हामीहरूको स्वरूप, अविनाशी स्वरूप, सनातन स्वरूप, शाश्वत स्वरूप, अखण्ड स्वरूप, अविनाशी स्वरूप भन्ने कुरा हामीले मनुष्य जन्म पाउँदा वर्तमानमा त्यसलाई चरितार्थ गर्न सक्छौँ। यस्तो अवसर छ संसारमा सबैका लागि। त्यो गीता आदिको माध्यमबाट अर्थात् शास्त्रको माध्यमबाट, युक्तिको माध्यमबाट र अनुभवको आधारबाट यस्तो सधैँ सम्भव छ। त्यसलाई साकार गर्नु, त्यसलाई प्रत्यक्ष गर्नु, त्यो रूपमा रहनु, त्यो नै मनुष्य जीवनको सफलता हो। यथार्थ मनुष्य जीवनको सफलता त्यही हो जब हामी हाम्रो मौलिक स्वरूप, सनातन स्वरूप, स्वाभाविक स्वरूपमा यथास्थित रहिरहन जब सक्छौँ। यथास्थित भनेको के हो भने सनातनदेखि आनन्द मात्र हामीहरूको एकमात्र पारमार्थिक स्वरूप हो। त्यो हामीहरूको सनातन स्वाभाविक स्वरूप हो। तर यहाँ के भइरहेको छ भने त्यसलाई भुसुक्क बिर्सेर, यथार्थ स्वरूपलाई भुसुक्क बिर्सेर हामी कल्पितमा, बहकाउमा हामी लागिरहेका छौँ। बहकाउमा, बहकाउ भनेको के हो भन्दाखेरि यथार्थ आनन्द स्वरूप त हामीहरूको मौलिक स्वरूप हो, सनातन हो त्यो। तर हामी त्यसबाट च्युत भएर, च्युत भनेको त्यसबाट खसेर हामीहरू त्यो कृत्रिम स्वभावमा, बनावटी स्वभावमा, जो आउने जाने स्वभावमा, कल्पित भावमा हामीहरूलाई संसार र शरीरको चित्रमा हामीले चित्रित गरेका छौँ, चित्रण गरेका छौँ। संसार शरीरको नाममा, रूपमा, क्रियामा, नाम रूप क्रियामा अनेक नाम, अनेक रूप, अनेक क्रिया, यसमा हामीले केन्द्रीभूत गर्न पुगेका छौँ र साह्रै दुःख पाएका छौँ। संसारका हामी सबैले यो कृत्रिम बाटोमा लागेको हुनाले साह्रै दुःख पाएका छौँ। संसारका सबैलाई फेरि यो त्यो प्रमाण हो, मृत्युको डर भइराख्नु, आफूको शरीरको मृत्युको डर छिनछिनमा भइरहनु, छिनछिनमा भइरहनु, त्यो हो डरको पराकाष्ठा। निर्भय हुन नसकेको, अभय सबैको स्वरूप हुँदा हुँदै पनि अभय, अभय भनेको भयरहित, भयरहित भनेको मृत्युरहित, मृत्युरहितलाई अभय भन्छ। त्यो अभय हो हाम्रो यथार्थ स्वरूप। र अभयमा रहनु र अभय दान गर्नु सबैभन्दा संसारमा सर्वोत्कृष्ट दान हो अभयदान। त्यसको लागि पहिला आफू अभयको स्थितिमा रहनु पर्ने हुन्छ। यसरी अभयको स्थितिमा रहेपछि मात्र हामीले अभयता प्रदान गर्न हामीले अरूलाई पनि सक्छौँ। त्यो प्रदान हो अभयदान।
भनेको भयरहित वातावरण दिन सक्नु, देखाउन सक्नु, हुन सक्नु, यो हो अभयदान। सर्वोत्कृष्ट दान हो संसारमा, अतुलनीय दान हो। यस्तो गर्नुबाट, हुनुबाट हामी बहिर्मुख हुन हुँदैन। त्यस्तो सौभाग्यलाई हामीले गुमाउन हुँदैन। त्यो यो जो कुरा छ, यथार्थ आनन्द स्वरूप, मौलिक स्वरूप, परिपूर्ण स्वरूप, सनातन स्वरूप, यो मोक्ष स्वरूप हो, मुक्त स्वरूप हो, जो पशुपतिनाथ अभिन्न हो, जो परमात्मा अभिन्न हो, जो परब्रह्म अभिन्न हो, जो परिपूर्ण आत्मा अभिन्न हो, यो हो आनन्द भनेको। वास्तवमा ब्रह्मको तात्पर्य अर्थ आनन्द मात्रै हो। जस्तो शिवको यथार्थ अर्थ आनन्द मात्रै हो। त्यसैले आनन्द मात्रमा रहिरहनुलाई शिव अभिन्न रूपमा रहनै पर्ने हुन्छ, त्यसको विकल्प छैन। र आनन्द मात्रामा तब रहिरहन सक्छौँ जब शिव अभिन्न भएर रहिरहन सक्छौँ। त्यो सबैलाई सम्भव छ, किनकि शिव भनेको त ब्रह्म हो। ब्रह्म हामीहरूको मौलिक स्वरूप हो, जो आनन्द आनन्द हो। अर्थात् आत्मा हामीहरूको यथार्थ स्वरूप हो। एक आत्मा, पवित्र आत्मा, अद्वितीय आत्मा, अखण्ड आत्मा, अजन्मा आत्मा, अनन्त आत्मा, अन्तरहित आत्मा, यो हो हामीहरूको यथार्थ स्वरूप। त्यसलाई हामी चाहे आत्मा भनौँ, चाहे परमात्मा भनौँ, चाहे ब्रह्म भनौँ, चाहे शिव भनौँ, चाहे पशुपतिनाथ भनौँ, कुरा एउटै हो। अब यसलाई हामीले शास्त्र, युक्ति र आधारको रूपमा यसलाई व्यावहारिक रूप दिनुपर्छ, तब मात्रै काम दिन्छ। अब व्यावहारिक रूपले दिनलाई हामीले शास्त्रलाई लिनै पर्ने हुन्छ, युक्तिलाई लिनुपर्ने हुन्छ र अनुभवमा उत्रिनु पर्ने हुन्छ। अब शास्त्र के? कुन शास्त्र? शास्त्रमा त सर्वोपरि गीता नै छ। गीतामा पनि ज्ञानको दृष्टिकोणबाट सबैभन्दा उच्च कोटिको मध्ये एक हो अष्टावक्र गीता। संसारमा ज्ञानको दृष्टिकोणले सर्वोच्च उच्च कोटिको मध्ये अष्टावक्र गीता। अष्टावक्र गीतामा सर्वज्ञ विश्वगुरु अष्टावक्रले जो 20 प्रकरणमा रहेको गीता छ, त्यसमा पहिलो प्रकरण जो 20 श्लोकमा रहेका छन्, त्यो 20 श्लोकमा जब हामी पुग्छौँ, लिन्छौँ, तब हामीले यथार्थ भेटाउन सक्छौँ। यो शास्त्रको आधार हो। त्यसमा के भनिएको छ भने एकम सर्वगतम, एकम सर्वगतम व्योम, एक सर्वगतम व्योम बहिर् अन्तर यथा घटे, संस्कृतमा हो। अनि साथसाथै यसमा के भनिएको छ भने नित्य निरन्तरम ब्रह्म सर्वभूत गणे तथा, यस्तो छ श्लोक संस्कृतमा। अब यसको अर्थ के भन्दाखेरि दृष्टान्त त्यहाँ दिनुहुन्छ विश्वगुरु, प्रसिद्ध गुरु अष्टावक्र, नेपाल मिथिला जनक राजा शिष्यका गुरु हुनुहुन्छ अष्टावक्र। राजा जनक यसमा प्रसिद्ध हुनुहुन्छ कि उहाँ जीवनमुक्त देहमुक्त हो। यद्यपि राजकाज उहाँले गर्दै रहिरहनु भयो, अर्थात् कामकाज गर्दा गर्दै पनि जीवनमुक्त देहमुक्त हुन सकिन्छ भन्ने कुरा यो सर्वोच्च उदाहरण हो। उहाँले ज्ञान दिनुभयो अष्टावक्र गुरुबाट। उहाँको प्रथम प्रकरणको 20 श्लोकमा जो संस्कृतमा छ, जुन अघि मैले भने, के भने मैले? एकम सर्वगतम व्योम बहि अन्तर यथा घटे नित्य निरन्तरम ब्रह्म सर्वभूत गणे तथा भनेर। अब यसको अर्थ हामी बुझौँ नेपालीमा।
यसको नेपालीमा अर्थ के हो भन्दाखेरि दृष्टान्त छ आकाश र गाग्रोको। आकाश र गाग्रोको। आकाश भनेको निर्मल आकाश, सफा आकाश। जस्तो निर्मल आकाश, निर्मल आकाशलाई वेदान्तले ठुलो एउटा उदाहरणको रूपमा लिएको छ। किन भन्दा यसको साह्रै महत्त्व छ। किनभने हावा आउनुभन्दा अगाडि पनि आकाश थियो, सूर्य तेज आउनुको अगाडि पनि आकाश थियो, जल आउनुको अगाडि पनि आकाश थियो, पृथ्वी आउनुको अगाडि पनि आकाश थियो, जहाँबाट यी सबै चारवटा आउनु सम्भव भयो, रहन सम्भव भयो। तर आउने चाहिँ नि जाने हुन्छ नै, फेरि यो कुरा चाहिँ बिर्सन हुँदैन, किनभने जन्मेको त मर्छ नि त, सृष्टि भएको नि प्रलय हुन्छ। र आकाश जुन छ, आकाश र गाग्रो दुईटाको उदाहरण छ। गाग्रो भनेको के भने हामीले माटाको घैँटो भन्छौँ, जो मुख सानो हुन्छ, पेट ठुलो हुन्छ, माटाले बनेको हुन्छ। त्यो नयाँ बनेको अवस्थामा के हुन्छ भन्दाखेरि त्यो खाली हुन्छ। खाली भए पनि त्यो भित्र पनि आकाश छ, त्यो बाहिर पनि आकाश छ। गाग्रोभित्र पनि आकाश छ नि त, किनभने गाग्रोभित्र जो खाली हिस्सा छ त्यो त आकाश हिस्सा हो। गाग्रो बाहिर सर्वव्यापक जो छ महाकाश, त्यो त छँदैछ। तर आकाश एउटै हो, तर गाग्रोको कारणले दुई भागमा देखियो। एउटा गाग्रो बाहिरको ठुलो आकाश, एउटा गाग्रो भित्रको गाग्रो आकारको आकाश, त्यसलाई घटाकाश भन्छ र महाकाश भन्छ। आकाश त एउटै हो, तर गाग्रोले गर्दा दुई भागमा उपाधिले हेर्नुपर्ने भयो, घटाकाश र महाकाश। त्यस्तै यो जो शरीर छ, जस्तो आकाश सर्वव्यापक हो त्यस्तै ब्रह्म सर्वव्यापक हो, जो केवल आनन्द स्वरूप हो। यस्तो आनन्द सर्वव्यापक जो ब्रह्म स्वरूप हो, यसमा शरीर जो संसारका शरीर जो खडा भएको छ, त्यो शरीर गाग्रो जस्तै हो। त्यो शरीरभित्र र शरीर बाहिर केवल ब्रह्मरूप आनन्द मात्रै विद्यमान छ। जसरी गाग्रोको भित्र घटाकाश र महाकाश मात्रै छ, अथवा गाग्रो आकारको आकाश र गाग्रो बाहिरको महाकाश। त्यस्तै शरीर उत्पन्नको कारणले गर्दा शरीरभित्र र शरीर बाहिर के छ? आनन्द स्वरूप ब्रह्म मात्रै छ। वास्तवमा केवल आनन्द स्वरूप ब्रह्म मात्रै। जस्तो गाग्रोको भित्र र बाहिर आकाश मात्रै छ, त्यस्तै शरीरको भित्र र बाहिर आनन्द स्वरूप ब्रह्म मात्रैको विद्यमानता छ, यथार्थता हो। यति कुरा बुझे ज्ञानी हुन सकिने, सधैँ आनन्दमा रहन सकिने, सारा दुःख चिन्ता डरलाई हटाउन सकिने, सारा जन्म मरण सृष्टि प्रलयको चक्रलाई सधैँलाई नाश गर्न सकिने र आफ्नो जीवनमुक्त देहमुक्त जसरी राजर्षि जनक हुन सम्भव भयो र जो आत्मपुराणमा पनि उल्लेख छ जीवनमुक्त देहमुक्त जुन राजर्षि जनक भनेर, त्यो हामी संसारका सबैलाई सम्भव छ। जब हामीले यसलाई चाहिँ जब हामीले पालना गर्छौँ, शास्त्रलाई पालना गर्ने, युक्तिलाई पालना गर्ने। युक्ति भनेको जो ज्ञात सुसुप्तिमा जो अनुभव हुन्छ त्यो केवल ब्रह्मानन्द हो, ब्रह्मको आनन्द हो, आनन्दै आनन्द हो। त्यहाँ वास्तवमा शरीर संसार छैन। जहाँ शरीर संसार छैन त्यहाँ आनन्दै आनन्द छ। जहाँ शरीर संसार छ त्यहाँ शरीर संसारको दुःख छ, त्यो आनन्द ढाकिएको छ। कसले ढाक्यो त्यो आनन्द हुँदा हुँदै पनि भन्दाखेरि जो कल्पित जो छ, कल्पित भाव जो छ शरीर संसार, त्यसैले ढाकिदियो। त्यसकारण जब हामीले शास्त्र युक्ति अनुभवबाट शरीर संसार जो कल्पित हो त्यसलाई हामीले ज्ञानपूर्वक अभाव गर्छौँ भने त्यति बेला हामीले फेरि आनन्द जो मौलिक स्वरूप हो, जो ब्रह्म स्वरूप, त्यसको साक्षात अनुभव हामी संसारका जो कोहीले पनि हामी गर्न सक्ने हुन्छौँ। यो यथार्थता हो, यसमा कुनै उ छैन, यसमा असम्भव भन्ने कुरा छँदै छैन। त्यस कारणले गर्दाखेरि यसरी शास्त्रको आधारबाट जुन अघि मैले श्लोक भने र युक्ति सुषुप्तिको आधारबाट र अनुभवबाट, किनभने अष्टावक्र गुरु आदिको, क्षितिज गुरु आदिको अनुभवमा, वेदव्यास आदिको अनुभवमा, प्रथम जगद्गुरु शङ्कराचार्यको अनुभवमा, अष्टावक्र गुरुको अनुभवमा, दत्तात्रेय अवधूतको अनुभवमा यहाँ वास्तवमा आनन्ददेखि अरू केही छँदै छैन, यथार्थता कुरा हो।
मनुष्यको जीवन पनि तब सफल हुन्छ जब हामी आनन्दै आनन्दमा वर्तमानमा हामी जब परिणत हुन्छौँ। त्यो संसारका सबैलाई सम्भव छ। प्रक्रिया यही हो। शास्त्रको आधार भनेको गीताको आधार, युक्ति सुषुप्ति आदिको आधार, सुषुप्ति सन्धिकाल आदिको आधार र अनुभवको आधार। यो साक्षात् अनुभवको अनुभूति हामीले निश्चित गर्न सक्ने हुन्छन्, उनी यसमा कुनै शङ्का छैन। यही हो मनुष्य जीवनको सफलता। यसरी सफलतामा परिणत हुनु हो मनुष्य जन्मको पुरा सार्थकता। होइन भने मानिसको जीवन असफल हुन्छ र त्यो दुःखी चिन्ता डरमा डुबी डुबिकन संसार 84 लाख जन्म मरणको चक्रमा घुम्नु पर्ने हुन्छ, आफ्नै भुलको कारणले गर्दा, आफूले आफ्नो सुधार गर्न नसक्नुको कारणले। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, बटुल मुक्ति एफएमबाट, श्रीनगर पाल्पा तानसेन एफएमबाट, रेडियो परासी एफएमबाट यो प्रस्तुति हो। मोक्ष संस्था अखण्ड सेवा केन्द्र प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीप सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भएको छ।